नमस्कार। अहिले हामी धनगढीको मोहना नदी छेउको त्रिनगरघाटबाट छट पर्वको उत्सव देखाइरहेका छौँ। केही वर्ष अघिसम्म यहाँ छट पर्व मनाउन आउने थोरै सङ्ख्यामा रहेका मधेसी समुदाय मात्र हुन्थे, तर आज छठीमाईको यो उत्सव मेलामा भरिभराउ हुनेमा मधेसी मात्र छैनन्, पश्चिमेली पहाडी मूलका नेपालीहरूको सङ्ख्या पनि उत्तिकै छ। यसले नेपालको पूर्वी मधेसमा मनाइने छट पर्व बिस्तारै पश्चिमतर्फ विस्तार भइरहेको देखिन्छ। यसको कारण पछिल्लो समयमा मिश्रित बन्दै गएको हाम्रो समाजमा स्वाभाविक रूपमा कला, संस्कृति, रीतिरिवाज पनि मिसिँदै गएको छ। यसले धर्म, श्रद्धा र सामाजिक एकताको सन्देश पनि दिएको छ भने सबै वर्गका मानिसलाई एकै भावनामा बाँध्ने काम पनि गरेको छ। छट पर्वको धार्मिक महत्त्व र सूर्यदेव र छठमाईको आराधना, पूजापाठ, व्रतसँग सम्बन्धित छ। यो पर्व अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिनु मुख्य कर्म हो। 4 दिनसम्म शुद्धता, संयम र भक्तिभावसँग व्रत बसेर अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई जल दिएर जीवन, स्वास्थ्य, सुखी र समृद्धिका लागि प्रार्थना गरिन्छ। जगतको ऊर्जाको स्रोत सूर्यको आराधनाबाट शरीरमा ऊर्जा, शक्ति, मानसिक शान्ति र रोग प्रतिरोधात्मक शक्ति बढ्ने वैदिक र वैज्ञानिक विश्वास पनि गरिन्छ। अर्कोतर्फ छठीमाई उषा देवीको आराधनाबाट सन्तान र पतिदेवको दीर्घायु र परिवारको सुख शान्ति प्राप्तिको कामना पनि गरिन्छ। अहिले हामी यो मोहना नदी छेउमा सन्ध्याकालीन सूर्य अर्थात् अस्ताउँदो सूर्यलाई व्रतालुहरूले जल चढाएको दृश्य देखाइरहेका छौँ। यी व्रतालुहरू भोलि बिहानको उदाउँदो सूर्यलाई पनि यसै गरी जल समर्पण गरेर घर फर्कनेछन्। र अन्त्यमा छठ पर्वको अवसरमा ई डट पिन परिवार हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै अहिलेलाई यो सामग्री निर्माणकर्ता म मोहन बुढायर बिदा माग्छु। नमस्कार।